दर्शकज्यूहरू र दाताज्यूहरू, यो चाहिँ हाम्रो यसरी रोड बनिरहेछ। यसमा चाहिँ यो अलिकति तपाईँलाई टेक्निकल कुराहरू बताउँछु। यहाँ चाहिँ हामीले किन पाइप राख्यौँ भन्ने जस्तो लागेको होला हजुरहरूलाई। यो चाहिँ हाम्रो योदेखि उँभो चाहिँ हाम्रो यो 6 फुट बाई हाम्रो 42 इन्चको चाहिँ आयत आकारको रेक्टेङ्गुलर सेपमा चाहिँ यो हाम्रो ब्लक सिस्टमको ठुलो ब्लकमा चाहिँ सानो बुट्टा हानेर टाली इन्टरलक ब्लक राखे जस्तो हो। तर यो चाहिँ हाम्रो ठुलो ढिक्का भयो। यो ठुलो ढिक्कामा चाहिँ गाडी मुभमेन्ट हुँदा चाहिँ यतापट्टि चाहिँ जान्छ, यतापट्टिको भाग यो सेक्सनदेखि यतापट्टि चाहिँ गाडी जाँदाखेरि चाहिँ उताबाट आएको चाहिँ रिजिड पेभमेन्टमा चाहिँ यताबाट अर्को रिजिड पेभमेन्टको ग्यापमा चाहिँ आउने गाडीको मुभमेन्टहरू चाहिँ यहीँनिर ब्रेक होस् भनेर चाहिँ हामीले यहाँ चाहिँ यो लोड मुभमेन्टै ट्रान्सफर नहोस्, यहीँबाट उता नजाओस् भनेर ब्रेक गर्नको लागि चाहिँ यो पाइप राखिएको हो। यो पाइपमा चाहिँ गाडीको लोड, स्पेसर र सम्पूर्ण एन्कर चाहिँ हामीले यहाँनिर यसरी कसेको छौँ। योदेखि मुनि बेस प्लेट छ, यसरी बोथ साइड राखेको यस्तो खालको छ। अनि यतापट्टि चाहिँ हाम्रो थोरै यतापट्टि चाहिँ हाम्रो यता इन्क्लाइन यता भएकोले गर्दा चाहिँ यहाँ चाहिँ अलिकति यता चिप्लिन्छ भनेर चाहिँ हामीले यहाँ सपोर्ट लगाएको छौँ। एउटा यो सपोर्ट भयो, यतापट्टि एउटा यहाँनिर पुरिएको छ यो सपोर्ट भयो, अर्को यहाँ यतापट्टि सपोर्ट भयो। यो चाहिँ 20 mm को रड हामीले राखेको छौँ, यता पनि राखेको छौँ। अनि यो बिचको स्पेसर चाहिँ हामीले रडहरू राखेको छौँ। यहाँ चाहिँ यो अलिकति हामीले 10 mm को चाहिँ ग्याप राखेको छौँ यसमा चाहिँ। यो चाहिँ सर निकाल्दा निस्किन्छ है त दर्शक वृन्द। यो चाहिँ र सरसफाइ गर्नको लागि, यो नाला सफाइ गर्नको लागि सट्टै यो निकाल्न मिल्छ। जस्तो उदाहरणको लागि यो मात्रै निस्किन्छ, तर यो तलको बेस प्लेट चाहिँ निस्किँदैन। यो छ अहिलेको चाहिँ नयाँ टेक्निकल हामीले गरेको छौँ। योदेखि रिजिड पेभमेन्ट चाहिँ यता फरक जान्छ। ल, यो चाहिँ हामीले कोठा कोठा किन बनायौँ भन्दाखेरि चाहिँ यो प्याटर्न तलको रोडको प्याटर्न अलिक त्यही खालको स्क्वायर स्क्वायरमा भएकोले गर्दा चाहिँ यो राखेको छौँ। र त्यस पछाडि चाहिँ यो होरिजेन्टली मात्रै राख्दा नि हुने, यो जम्मा 1 2 3 4वटाको ग्याप, तर नानीहरू छिर्नेले सेफ्टीको लागि चाहिँ यो चाहिँ अपनाएको छौँ। र अनि यो टपमा चाहिँ हाम्रो बालुस्टरको यो चाहिँ यतापट्टि हाम्रो अलिकति सपोर्टको लागि यता इन्क्लाइन हुन्छ, त्यो किसिमले गरेको छौँ। ल, अनि यो चाहिँ हाम्रो कन्टिन्यू मुभमेन्ट र एउटै ब्लकमा चाहिँ यो रेलिङ चाहिँ होस् भन्ने चाहना हो हाम्रो पनि। त्यसो गर्दा चाहिँ हाम्रो यस्तो खालको रोड चाहिँ मा चाहिँ यो रेलिङको र तलको रोडको इँटा सेपमा काटिएको बक्स चाहिँ मिलोस् भनेर प्याटर्न पनि भयो। अनि यो नानीहरू चाहिँ यता नछिरुन्, अनि योदेखि यो तलको होरिजेन्टली लोड चाहिँ बेन्डिङ मुभमेन्ट चाहिँ यस्तो खालको लोड चाहिँ नहोस् भनेर चाहिँ यो गर्न खोजेको हो। यहाँ चाहिँ हाम्रो काम भइरहेछ, यस्तो किसिमको छ। ल, यसरी छ, यस्तो किसिमको छ, यसरी काम भइरहेछ। यो चाहिँ हाम्रो 3 बाई 3 को स्क्वायरको हाम्रो ब्ल्याक पाइप हो। यो चाहिँ हाम्रो 1.5 को हो, त्यसरी गरेको छ। अनि यो चाहिँ 2 mm को छ थिकनेस चाहिँ हाम्रो यतिको 2 mm को छ है त थिकनेस चाहिँ। यो यसरी कामहरू हुँदैछ। ल दर्शकवृन्द र दाताज्यूहरू, यो चाहिँ हाम्रो आज चाहिँ नयाँ काम हुँदैछ है त। म देखाउँछु हजुरहरूलाई। यो टपमा चाहिँ हामीले स्टेप स्टेपको वाल अनुसारको स्टेप स्टेप यो गमला रोप्नको लागि चाहिँ यहाँ ढलाइ हुँदैछ। यसरी यस्तोरी ढलाइ हुँदैछ।
यो चाहिँ एउटा स्टेप भयो यहाँदेखि यहाँसम्म, अनि एउटा स्टेप भयो, यसरी स्टेप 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 हुँदैछ। यो एरियामा चाहिँ गमला भयो, रोप्नको लागि अलिकति बिट जस्तो पनि भयो, प्लेन माथिको टप सर्फेसमा। र यताबाट आएको यो जति पनि यताबाट आएको चाहिँ हाम्रो जति पनि सोइलहरूलाई चाहिँ सेग्रिगेसन भएर सेटलमेन्ट भयो भने चाहिँ सोइल स्टेबिलिटी हुनलाई सजिलो हुन्छ। यस्तो स्टेप स्टेप छ, यहाँ चाहिँ गर्न बाँकी छ। ल यस्तो छ। अनि यो र यो बिचमा चाहिँ हाम्रो सानो यतापट्टि हल्का यतापट्टि बिट काट्ने भन्ने छ। टपमा चाहिँ सानो बिट राख्यो भने चाहिँ हाम्रो यो एलाइनमेन्ट चाहिँ साह्रो राम्रो देखिन्छ कलरिङ गर्दा भन्ने छ। यसरी राखिँदैछ, यसरी स्टेप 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 राख्यो भने राम्रो देखिन्छ भनेर हामीले चाहिँ गर्दैछौँ। यो चाहिँ हिजो गरेको हो, अलिकति सेटिङ भएको छ। ल यस्तो किसिमको छ। यो चाहिँ जम्मा हाम्रो एक फुटको राखेको छ। यो एरिया भाग चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ एक फुटको छ। र यतापट्टि चाहिँ हाम्रो सोइलको भागहरू इस्टाब्लिस अथवा गिटी राख्दाखेरि चाहिँ यस्तो किसिमको हुन्छ। अहिले चाहिँ यहाँ हाम्रो माटो छ, सरर यसरी राख्यो भने चाहिँ स्टेप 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 राखेर यसरी बनाउँदैछौँ। ल यस्तो छ। यो माथि चाहिँ हाम्रो अब्जर्भेसन पोस्ट छ, ओपी पोस्ट। यसको चाहिँ फ्रेम हाम्रो पोस्ट उठाइसकेर, पिलर पोस्ट उठाइसकेर फ्रेम बनाएको छौँ। फ्रेममा नि हाम्रो इन्क्लाइन्ड सेप कन्डिसन छ, त्यसरी बनाएको छौँ। यो चाहिँ यसरी जाँदाखेरि यो चाहिँ हाम्रो तलदेखि माथि चाहिँ हाम्रो यो बाहिर चाहिँ इन्टरलक ब्रिक भयो, त्यहाँ हामीहरूले टिपकारी पोइन्टिङ पनि हानिसकेको छ। यो चाहिँ हाम्रो योदेखि यो भाग सेक्सन चाहिँ हाम्रो लिन्टल कसेको छौँ। टपमा नि हामी यस्तो लिन्टल कसेको छौँ। यो बाहिरबाट हेर्दा चाहिँ इन्टरलक ब्रिकको बाहिर देखे पनि भित्र चाहिँ हाम्रो आरसिसी रडको फर्मेसन छ। चारवटा किल्लामा चाहिँ फेरि हाम्रो रड राखेर भित्र चाहिँ रड हाम्रो यो 10 mm को राखेको छौँ। त्यसो गर्दा चाहिँ यो चाहिँ हाम्रो बाहिरबाट इन्टरलक ब्लक देखे पनि भित्र चाहिँ हाम्रो आरसिसी छ। यसलाई चाहिँ कम्पोजिट वाल हामीले न्यू इन्भेन्सन खालको चाहिँ बनाउने कोसिस गरेको छौँ। अलिक राम्रो पनि हुन्छ होला। यो लोड बेरिङ वाल जस्तो देखिन्छ हेर्दा चाहिँ, तर यसमा चाहिँ कम्पोजिट छ। दर्शक श्रोताहरू, यो छ हाम्रो। यो चाहिँ हामीले यो तल्लोमा फ्रेममा यता ल्याएको छौँ र माथि टपमा नि हाम्रो वेल्डिङ गर्दा नि हुन्थ्यो, तर यो फ्रेम स्ट्रक्चर अलिक राम्रो बनाऊ भनेर चाहिँ यो चारतिर हाम्रो यो बिममा चाहिँ तल र माथिको बटम पार्टमा चाहिँ यसरी वरिपरि फेरि बिम राखेको छौँ। ल यस्तो छ, सबैमा यस्तो छ तल र माथि। र यसो गरौँ भने चाहिँ हामीले पेन्ट लगाउँदा, छोरो मान्छेले पेन्ट लगाउँदाखेरि पेटी कसे जस्तो फिक्स मात्रै भयो, फिक्स र दह्रो हुन्छ भनेर हामीले चाहिँ त्यो गर्न खोजेको। र एक अर्कामा यो भर्टिकली फोर्स र सेयर फोर्स र बेन्डिङ मोमेन्टलाई पनि बेयर गर्छ। त्यही कारणले हामीले तल्लोमा नि हाम्रो सानो बिटको फ्रेम स्ट्रक्चरको बेन्ड र बाँध्ने काम चाहिँ गरेको हो। यसरी छ। यो माथि मात्रै राख्दा नि हुन्थ्यो, माथि मात्रै राख्दा चाहिँ त्यति सेफ्टी नहोला भनेर चाहिँ हामीले त्यो राखेको छौँ। यो अगाडिपट्टिको भागमा चाहिँ हाम्रो इन्क्लाइन फ्रेम छ। यसमा चाहिँ यो स्यान्ड ब्यागको चाहिँ हामीले यो अब्जर्भेसन पोस्टहरू जस्तो आर्मीमा जस्तो हुन्छ त्यस्तै किसिमको राख्ने प्लान चाहिँ गरेको छौँ है त। ल यस्तो किसिमको छ। ल यो आरा धरानमा मान्छेहरू यसो हावा खाउँदैछ, हावा पनि सरर चलिरहेछ, यस्तो छ। ल यतापट्टि चाहिँ हाम्रो सोलिङको भाग रिमाइनिङ बाँकी थियो, त्यो चाहिँ अब कम्प्लिट हुन्छ है त।
यस्तो खालको छ। ल दर्शकवृन्द, यो चाहिँ हामीले यसरी बनाउँदैछौँ है त। म दिनदिनैको अपडेट चाहिँ गरिराखेको हुन्छु। ल सम्पूर्ण दर्शकवृन्द, यो चाहिँ हाम्रो सिताङ ब्रिज हो। अहिले कलरिङ भएर फुट ब्रिजमा तलको डेकमा चाहिँ अहिले रातो खालको कलर छ, त्यसलाई पछि चेन्ज गर्ने हुन्छ। यो चाहिँ हाम्रो 1/79 नम्बरी हट हो यो। अहिले त्यो ढोकाहरू यसरी कन्स्ट्रक्सन चलिरहेछ। यो छिर्ने इन्ट्रान्स हो। यो यतापट्टि यो भाग, यतापट्टिको भाग चाहिँ हाम्रो भेन्टिलेसन हो, एयर भेन्ट पनि राख्ने भन्ने छ। यो चाहिँ हाम्रो इन्ट्रान्स कोठा हो, त्यसको वाल र को लागि भइरहेछ काम। यो ढोकामा चाहिँ हामी युपिभिसी को ढोका लगाउने भन्ने छ। माथि यो टपमा चाहिँ छाना हो। यसरी भइरहेछ काम। यो चाहिँ हाम्रो महिला सम्मान चौतारी, यो चाहिँ हाम्रो सिङ्गापुरपट्टिको गोर्खा महिला सम्मान चौतारी, उतापट्टिको हाम्रो यो चाहिँ इन्डियनको गोर्खा महिला सम्मान चौतारी को चाहिँ काम भइसकेको छ। एउटा चाहिँ कम्प्लिट र एउटा सिङ्गापुरको चाहिँ बाँकी छ। र यतापट्टि ब्रिटिसपट्टिको गोर्खा महिला सम्मान चौतारी बनिसकेको छैन, त्यो चाहिँ अब गर्ने बाँकी छ यो सकेर। यतापट्टि चाहिँ हाम्रो अब भर्खर टालीहरूभित्र लगाइँदैछ, टालीको फाइनल र अब यो माथिबाट चाहिँ ह्यान्डरेलहरू लगाएर चाहिँ काम अगाडि बढाउने भन्ने छ। सेन्टर खुकुरी मोनुमेन्टको लागि हाम्रो माथिपट्टि फिनिसिङ हुँदै तल बटम पार्टमा चाहिँ प्रिजम साइजको 13वटा साइजहरू निकाल्दै हुनुहुन्छ र अगाडि गेटको माथिको लगभग फिनिसिङ सकेर अब फाइनल कलरिङ बाँकी छ। त्यसै गरी यतापट्टि हाम्रो यो गेट मेन गेट अगाडिको इन्ट्रान्समा हाम्रो त्यहाँ पनि हामीले अलिकति फरक तरिकाको क्याभिटी वाल फर्मेसन नै लगाउने भनेछ। कम्प्याक्सन कुनै पनि धुर्मुस नगरिकन गर्दा चाहिँ राम्रो हुन्छ भन्ने प्लान छ हाम्रो टेक्निकल टिमको। र यसै गरी अब यो माथिबाट जाउँ, चाहिँ हाम्रो लाबुङ भ्यू पोइन्ट जाने फुटपाथमा छु म अहिले। यो चाहिँ यसरी यो भ्यू पोइन्ट चाहिँ हामीले यसरी बनाउने भन्ने छ। यो चाहिँ हाम्रो लगभग अब फिनिसिङको नजिक नजिक आउँदा देखिने हाम्रो गोर्खा चौतारी चाहिँ यस्तो खालको छ। अहिले चाहिँ यो खालको छ, ठिकै पनि देखिँदैछ अहिले। अब यो सबै कलरिङ गरेपछि म्याच हुन्छ होला। ल यस्तो छ, यस्तो खालको छ। ल यतापट्टि चाहिँ हाम्रो यो ब्रिटिसपट्टिको महिला गोर्खा महिला सम्मान चौतारीको चाहिँ माथि फ्रेम स्ट्रक्चर सबै बुनेको छ, तर फाइबरको छाना लगाउन चाहिँ हाम्रो बाँकी नै छ। अब यो यतापट्टिको दुईटा इन्डियनको महिला सम्मान चौतारी र सिङ्गापुरको गोर्खा महिला सम्मान चौतारी कम्प्लिट गरेपछि यो फाइनलमा हाम्रो ब्रिटिस महिला सम्मान चौतारी चाहिँ कम्प्लिट गर्ने भन्ने छ। यस्तो छ दर्शकवृन्दहरू। पानी परेपछि यहाँको हरियाली पनि अर्कै रूप चेन्जेस भएको छ। हामीले पनि त्यही अनुसारको रूप चेन्जहरू गर्दैछौँ। प्रकृति पनि हरियाली बढ्दैछ पानी परेकोले गर्दा। अस्ति पानी नपरेकोले गर्दा चाहिँ खोला सुकेको थियो, अहिले परिवर्तन आएको छ। त्यहाँको इकोसिस्टम, इक्वेटिक इकोसिस्टम र टेरेस्ट्रियल इकोसिस्टम दुइटैले ब्यालेन्स गर्ने पानी आएकोले गर्दा अहिले हरियाली चेन्जेस हुन्छ। बिरुवाहरू हल्का बाँचेको छ। यहाँ काम गर्ने महिलाहरूलाई पनि अलिक हल्का भएको छ, बिरुवाहरूको स्वरूप चेन्जेस छ। किन पौलो मुना वैशाखको बेला पनि हो, त्यसले गर्दाखेरि पालुवाहरू पलाइरहेछ र राम्रै देखिरहेछ। मेन कुरो चाहिँ हाम्रो खोला अलिकति डिस्चार्ज बढेको छ पानी परेपछि, त्यसले गर्दाखेरि सबै कुरो राम्रो हुँदै आइराखेको छ अहिलेसम्म चाहिँ। र हामीले पनि काम अगाडि बढाउने कोसिस चाहिँ गरिरहेछौँ है त। ल, अहिलेलाई नयाँ अपडेट यो छ। र जति पनि दाताज्यूहरूलाई हामीले यो विश्वास गराउन चाहन्छौँ कि हामीले भरसक राम्रै किसिमले विदिन टाइमभित्र तान्ने कोसिस गरेका छौँ अहिलेसम्म चाहिँ टार्गेट मिटलाई। यदि केही भएन भने चाहिँ हाम्रो टार्गेट मिटलाई चाहिँ टार्गेट गर्ने प्लानमा चाहिँ हाम्रो सम्पूर्ण कन्स्ट्रक्सन टिम, म्यानेजमेन्ट टिम लगायत सम्पूर्णलाई यो भन्न चाहन्छु। म डम्बर लिम्बूको तर्फबाट र इन्जिनियर अनलाइन टिभीबाट पनि हजुरहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र एक्सेप्सनल केसमा मात्रै हामी टाइमिङको फ्रेममा बढी जान सक्छ, नत्र त्योभित्र तान्ने भन्ने प्लान छ। ल हस् त, धन्यवाद।